भनेपछि हाइपोटेन्युस भनेको साइड के हो? R1, R1 into cos A। कसको लेन्थ भयो? ओएम को लेन्थ भयो। ल भाइ बहिनीहरू, बुझ्नुभयो?
Yes sir.
भाइ बहिनीहरू, ल है, ल है, बुझ्ने है, एकदम राम्रो बुझ्ने। फेरि भन्दैछु, ध्यान दिने। ल हेर, यहाँ ध्यान देऊ। अब पिएममा ओएम त के भयो? पीको एक्स कोअर्डिनेट भयो। ओएम भनेको हाम्रो बेस हो। बेस is equal to कति हुन्छ? हाइपोटेनियस इन्टु कस। भनेपछि 90 को opposite side, that is OP, that is R1, के भयो? हाइपोटेनियस इन्टु कस ए भनेको एङ्गल ए। भनेपछि पीको एक्स कोअर्डिनेट हाम्रो R1 into cos A आयो कि आएन भाइ बहिनीहरू?
आयो सर।
आयो। ल, पीको एक्स कोअर्डिनेट कति आयो? R1 into cos A। अब पीको why coordinate भनेको के हो? पिएम को लेन्थ हो। यो पर्पेन्डिकुलर हो यो। हेर त, पिएम भनेको वाइको कोअर्डिनेट हो। पिएम भनेको हाम्रो के हो? पर्पेन्डिकुलर। र पर्पेन्डिकुलर is equal to कति हुन्छ भाइ बहिनीहरू? Hypotenuse into sine. भनेपछि 90 को अपोजिट हाइपोटेनियस भनेपछि ओपी साइड हाइपोटेनियस भयो। ओपी को लेन्थ कति छ? R1 into sine angle यो ए लिने हो। सो के भयो त? पिएम को लेन्थ कति आयो? R1 into sine A। ल बुझ्यो भाइ बहिनीहरू?
Yes sir.
Yes sir.
हो, ल भाइहरू बुझ्यौ?
Yes sir.
Yes sir.
हो, ल thank you. ल भनेपछि पीको एक्स कोअर्डिनेट कति आयो त हेर त, R1 into cos A र पीको why coordinate कति आयो? R1 into sine A। ल यो भयो पीको कोअर्डिनेट। अब क्यूतिर लागौँ। ल क्यूतिर लागौँ। अब हेर, त्यही कन्सेप्ट हामी क्यूमा युज गर्दैछौँ, ध्यान दिऊ है। क्यूबाट के गर्ने? क्युएन पर्पेन्डिकुलर तान्ने। हेर भाइ बहिनीहरू, क्यूबाट नेगेटिभ एक्स एक्सिसमा क्युएन पर्पेन्डिकुलर तान्ने। अब क्यूको एक्स कोअर्डिनेट भनेको के हो? ओएन को लेन्थ हो, हो कि होइन भाइ बहिनीहरू?
हो सर।
क्यूको एक्स कोअर्डिनेट भनेको त ओएन को लेन्थ हो नि त, हो। र क्यूको why coordinate भनेको के हो? क्युएन को लेन्थ हो, होइन त? ओएन भनेको क्यूको एक्स कोअर्डिनेट र क्युएन भनेको क्यूको why coordinate हो, होइन त? भनेपछि अब ल पहिले बेसतिर लाग्ने। हेर, ओएन हाम्रो के भयो? Base. Base is equal to कति आउँछ? Hypotenuse, that is OQ into cos B A। Base is equal to hypotenuse into cos। र त्यसपछि क्यूको why coordinate कति आयो हेर त, यो perpendicular QN is equal to कति आयो? Hypotenuse, that is R2 into sine B। भाइ बहिनीहरू, क्यूको एक्स कोअर्डिनेट कति आयो? R2 into cos B। र क्यूको why coordinate कति आयो? R2 into sine B। ठिक छ?
सर, त्यहाँ R2 cos B negative लेखेको।
पख न, पख न, पख न, एकछिन पख, म त्यसमा आउँदैछु, एकैछिन एकैछिन, यो पहिले बुझ न। क्यूको एक्स कोअर्डिनेट भनेको कति आयो? R2 into cos B। र क्यूको why coordinate भनेको कति आयो? R2 into sine B। यहाँसम्म ठिक छ भाइ बहिनीहरू?
Yes sir.
ठिक छ। ल अब हेर त, क्यूको एक्स कोअर्डिनेट त वास्तवमा ओएन त वास्तवमा नेगेटिभ एक्स एक्सिसमा छ। नेगेटिभ एक्स एक्सिसमा भएको हुनाले क्यूको एक्स कोअर्डिनेट कति हुन्छ? नेगेटिभ हुन्छ, होइन त? भनेपछि क्यूको एक्स कोअर्डिनेट कति भयो त? Minus R2 into cos B। र क्यूको why coordinate कति भयो? R2 into sine B। ठिक छ? ठिक छ भाइ बहिनीहरू?
Yes sir.
हो। ल भनेपछि अब हामी दुईटा स्टेजेसहरू हामीले पार गरिसक्यौँ। एङ्गल कहाँ राख्ने त्यो कुरा एउटा भयो, पी र क्यूको कोअर्डिनेट्स कसरी डिटरमाइन गर्ने हो त्यो पनि हामीले थाहा पाइसक्यौँ। भनेपछि हेर त, पीको पोजिसन भेक्टर कति हो भाइ बहिनीहरू? ओपी हो। हेर, ओपी भनेको पोइन्ट पीको पोजिसन भेक्टर हो।
ओपीले के गर्दैछ? With reference to origin point P को पोजिसन इन्डिकेट गर्ने भएको हुनाले पी को कोअर्डिनेट वास्तवमा के हो? भेक्टर, हेर त, पोइन्ट पी को position vector that is OP हो। हेर, यो हामीले जुन निकाल्यौँ पी को कोअर्डिनेट्स, यो के हो? पोइन्ट पी को पोजिसन भेक्टर हो, that is vector OP हो। र क्यू को कोअर्डिनेट मैले यहाँ लेखेको छु minus R2 into cos B। यो क्यू को कोअर्डिनेट भनेको के हो? भेक्टर क्यू को पोजिसन भेक्टर हो, that is vector OQ हो। That's why मैले के भने भाइ बहिनीहरू, हेरेँ है, अब स्टार्टिङबाट हेरेँ यहाँ है, यो R1 R2 angle A angle B define गरिसकेपछि then angle POQ equals to pi minus A plus B and the coordinates of P and Q are R1 cos A, R1 sin A and minus R2 cos B, R2 sin B, so that ल P को कोअर्डिनेट के भयो? पोइन्ट P को position vector R1 into cos A, R1 into sin A र पोइन्ट Q को position vector that is Q को कोअर्डिनेट कति भयो? Minus R2 cos B, R2 sin B, Q को पोजिसन भेक्टर। ठिक छ भाइ बहिनीहरू? भाइ बहिनीहरू, यहाँसम्म कुनै समस्या, कुनै प्रब्लम छ त? ठिक छ?
Yes sir.
हो, ल अब हामीले हेर्दै जाने है। अब हामीले यो सेकेन्ड स्टेजहरू पार गऱ्यौँ, अब थर्डमा, लास्ट स्टेजमा है, लास्ट पोइन्टमा। अब हेर, अब vector A dot vector B को डेफिनेसन के हो? भेक्टर ए को म्याग्निच्युड भेक्टर बी को म्याग्निच्युड इन्टु कस थिटा भनेको पी र क्यू को बिचको एङ्गल। त्यही कुरालाई अब हामीले यहाँ भेक्टर ओपी डट भेक्टर ओक्यूमा एप्लाई गर्दाखेरि कति आयो? ओपी को म्याग्निच्युड इन्टु ओक्यू को म्याग्निच्युड इन्टु कस थिटा भनेपछि कस थिटा इक्वल्स टु कति आयो? Vector OP dot OQ by magnitude of vector OP into magnitude of vector OQ। ल अब यो फर्मुलामा भाइ बहिनीहरूले के के राख्नु छ ध्यान देऊ त। थिटा भनेको एङ्गल पिओक्यू म देखाउँदैछु है। ल हेर, थिटा भनेको भेक्टर ओपी र ओक्यू को बिचको एङ्गल। हेर, थिटा भनेको भेक्टर ओपी र भेक्टर ओक्यू को बिचको एङ्गल कति हो? एङ्गल पिओक्यू। र एङ्गल पिओक्यू इक्वल्स टु कति हो? Pi minus A plus B. हेर है, भेक्टर ओपी र भेक्टर ओक्यू को बिचको angle that is angle POQ equals to कति हो? Pi minus A plus B. ल थिटाको ठाउँमा कति आयो? एङ्गल पिओक्यू आयो। एङ्गल पिओक्यू भनेको pi minus A plus B. अब यहाँ हेर, ल कस थिटामा थिटा निस्क्यो, एङ्गल पिओक्यू भनेको cos pi minus A plus B। अब निकाल्नु के छ भाइ बहिनीहरू, हामीले पी र क्यू को पोजिसन भेक्टर हामीसँग छँदैछ, दुइटैको स्केलर प्रोडक्ट निकाल्नु छ। ल हेर, ओपी डट ओक्यू निकाल्नु छ र हेर त magnitude of OP into magnitude of OQ को लागि ओपी र ओक्यू को म्याग्निच्युड निकाल्नु छ। ल चारवटा क्वान्टिटिजमा हेर त, एउटा कस थिटा भनेको cos angle POQ, that is cos यो कति आयो? Pi minus A plus B हामीले अलरेडी निकालिसकेका छौँ। अब निकाल्नु पर्यो ओपी डट ओक्यू। ल हेरौँ त यहाँनिर। ल हेर, ओपी डट ओक्यू भनेको ओपी को पोजिसन भेक्टर कति छ? R1 cos A, R1 sin B माथि छ हेर त राख्यौँ। अनि डट अनि ओक्यू भनेको क्यू भेक्टर कति छ? Minus R B R2 sin B। X कम्पोनेन्टलाई x कम्पोनेन्टसँग, Y कम्पोनेन्टलाई Y कम्पोनेन्टसँग multiply गर्दै राखौँ, यति आयो। दुईटै टर्म्सबाट minus R1 R2 common लिदियो, यति आयो। ठिक छ भाइ बहिनीहरू? भाइहरू?
ठिक छ Sir.
Yes sir.
Yes sir.
हो। ल अब एउटा दोस्रो कम्पोनेन्ट पनि निस्कियो हेर है। थिटा भनेको pi minus A plus B आइसक्यो, ओपी डट ओक्यू पनि निस्किसक्यो। अब निकाल्नु छ लास्टमा भेक्टर ओपी र भेक्टर ओक्यू को म्याग्निच्युड निकाल्नुहुन्छ। ल हेर, भेक्टर ओपी को म्याग्निच्युड कति आउँछ हेर त, भेक्टर ओपी यहाँ माथि छ, भेक्टर ओपी को म्याग्निच्युड भनेको कति आयो? एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायरको स्क्वायर रुट ए।
हेरे, स्क्वायर रुट अफ एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square. R one square common आयो, cos square A plus sine square A भनेको 1 र आर वान स्क्वायर भनेको त्यसको स्क्वायर रुट कति हो? Are one. Similarly OQ को हेर त, यहाँ माथि ओक्यू छ, ओक्यू को म्याग्निच्युड कति आयो? एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square is equal to R two square common ल्याऊ, cos square B plus sine square B आयो, that is 1 र आर टू स्क्वायरको स्क्वायर रुट कति आयो? Are two. ल भाइ बहिनीहरू, यहाँसम्म कुनै कन्फ्युजन छ? ल यहाँसम्म ठिक छ होइन?
No, sir.
ल अब सबै राखिदिने है, यहाँ माथि राखिदिने। ल मैले दुई स्टेपमा सकिदिएको छु है, अब तिमीहरूले एक स्टेप बढाए पनि हुन्छ। ल अब यसमा राखिदिने। ल कस थीटा, कस थीटा भनेको एङ्गल पिओक्यू, पिओक्यू भनेको pi minus A plus B, यी मैले राखिदिएँ cos pi minus A plus B। अब यी ओपी डट ओक्यू भनेको यति छ, minus R one R two cos A cos B minus sine A sine B dividing by OP र ओक्यूको म्याग्निच्युड भनेको R one R two, R one R two cancel out भयो, यति बाँकी बच्यो। मैले एक स्टेप जम्प गरिदिएँ। ल R one R two cancel out भयो। अब कस पाई माइनस थीटा भनेको minus cos theta minus cos A plus B र यो माइनस माइनस गयो, ठ्याक्कै रिजल्ट आयो। ठिक छ भाइ बहिनीहरू?
Yes, sir.
ठिक छ होइन त?
Yes, sir.
हो। ल एउटा एप्लिकेसन सकियो। अब तिमीहरूले बुकको फिगर लिने, हेर है, फिगर चाहिँ बुकको लिने, कस ए माइनस बी हामीले छोडिदिएको छ, बुकमा त्यो गरिदिएको छु। हेर यहाँ मसँग बुक छ, यहाँ मैले राखेको छु। बुकमा तिमीहरूलाई कस ए माइनस बीको हेर है, यहाँ हेर है, तिमीहरू देख्छौ होला है, कस ए माइनस बी यहाँ दिएको छ। बुकको तिमीहरूले फिगर बरो गर्ने र प्रुफ यसै गरी गर्ने। ल भाइ बहिनीहरूलाई त्यो मेरो होमवर्क भयो है त। ल अब नेक्स्ट, अब हामी लागौँ कोसाइन लमा। ल हेर, कोसाइन लमा भाइ बहिनीहरू थ्रीवटा कम्पोनेन्ट छ र ट्रिग्नोमेट्रीमा तिमीहरूले लास्ट इयर पढेका थियौ। हेर त, A square is equal to B square plus C square minus 2BC cos A, B square is equal to C square plus A square minus 2CA into cos B र C square equals to A square plus B square minus twice AB cos C। ल एक्जाममा तिमीहरूलाई यो तिनवटा कम्पोनेन्ट्स मध्ये कुनै एउटा component by vector method prove गर्न सोध्छ, थ्रीवटा कम्पोनेन्ट्समा कुनै एउटा दिन्छ। ल बुकमा कुन गरिदिएको छ म देखाउँदैछु है। ल हेर बुकमा भाइ बहिनीहरूलाई, ल सी स्क्वायर, ल हेर बुकमा भाइ बहिनीहरूलाई C square equal to A square plus B square minus twice AB cos C prove गरिदिएको छ। यो दुईटामा म कुनै एउटा देखाउँदैछु, जस्तै फर्स्ट नै म लिएर देखाउँदैछु है, यही प्रुफ गरेर देखाउँदैछु, राम्ररी हेर्ने। ल अब सेकेन्ड चाहिँ भाइ बहिनीको लागि होमवर्क भयो है, सेकेन्ड तिमीहरूको लागि होमवर्क भयो। ल अब लिउँ, हेर यहाँ पहिले फिगर बुझौँ है, फिगर ड्र गरौँ। ल फिगरमा एउटा ट्रायङ्गल बनाऊ एबिसी। अब यहाँ एङ्गल विचार गर है, एङ्गल विचार गर्ने। ल यो इन्टर्नल एङ्गल ए होइन त भाइ बहिनीहरू, राम्रो हेर, म हेर त यहाँ माउस घुमाउँदैछु, हेर त कर्सर घुमाउँदैछु, यो एङ्गल ए होइन त इन्टर्नल एङ्गल।
Yes, sir.
यो इन्टर्नल एङ्गल ए भइसकेपछि यो टोटल त कति हो? 180 हो, पाई हो। यो भनेको टोटल 180बाट यो इन्टर्नल एङ्गल ए घट सबट्र्याक्ट गऱ्यौँ भने यो कति बाँकी बच्यो त? पाई माइनस ए। बुझ्या हो?
Sir.
हो। अब यहाँ हेर, त्यस्तै हेर, यो इन्टर्नल एङ्गल बी हो भने टोटल 180 भयो, यो 180बाट बी सबट्र्याक्ट गर्यो भने बाहिर कति निस्क्यो? Pi minus B. Similarly यो इन्टर्नल एङ्गल सी हो भने टोटल 180 छ, 180बाट सी सबट्र्याक्ट गर्यो भने यो कति निस्क्यो? Pi minus C. भाइ बहिनीहरू बुझ्या हो?
Yes, sir.
Yes, sir.
ठिक छ होइन? ल ठिक छ। अब हेर, एङ्गल लिँदाखेरि हामीले म्याथमेटिक्समा नर्मली हामी के हेर्छौँ, सबै एङ्गल्सहरू एन्टी क्लकवाइज डिरेक्सनको एङ्गल लिन्छौँ, त्यो कुरा बुझ्ने। एन्टी क्लकवाइज डिरेक्सनमा हेर, अब म यहाँ तिमीहरूलाई यहाँ अलिकति ल्याङ्ग्वेजमा लग्दैछु, हेर त एक लाइन यहाँ एक स्टेपमा। Let ABC be a triangle where, अब हेर यहाँ, ल अब हेर त, ABC be a triangle where यो एबी साइडलाई स्मल भेक्टर सीले रिप्रेजेन्ट गरेको छ, बीसीलाई भेक्टर एले रिप्रेजेन्ट गर्छ र सीएलाई भेक्टर बीले रिप्रेजेन्ट गरेको छ। ल हेर, vector AB is equal to vector C, vector BC is equal to vector A and vector C is equal to vector B। अब यहाँ ध्यान दिने एउटा ट्रिक, ल भाइ बहिनीले एउटा ट्रिक सिकाउँदैछु म, ध्यान दिने अब ट्रिक। हेर यहाँ, हेर यहाँ, ए स्क्वायर प्रुफ गर्नको लागि भाइ बहिनीहरू ए रिप्रेजेन्ट गर्ने साइडबाट स्टार्ट गर्ने, बी स्क्वायर प्रुफ गर्नको लागि बी रिप्रेजेन्ट गर्ने भेक्टर बी रिप्रेजेन्ट गर्ने साइडबाट स्टार्ट गर्ने र सी स्क्वायर प्रुफ गर्नको लागि भेक्टर सी स्क्वायर गर्दैछु प्रुफ। ए स्क्वायर रिप्रेजेन्ट गर्नको लागि कुन भेक्टर चाहियो? ए भेक्टर। ल ए भेक्टर कुन साइडले दिन्छ? बीसीले दिन्छ। ल हेर त, भेक्टर ए कसले दियो? साइड बीसीले दियो। अब बीसीबाट स्टार्ट गर्ने। ल हेर, भेक्टर बीसी इक्वल टु कति आयो त? हेर त, भेक्टर बीसी इक्वल टु, ल भेक्टर एडिसनबाट भेक्टर बीसी इक्वल टु कति आयो? Vector BA plus vector AC। ल हेर, त्यही कुरा यहाँ छ, Vector BC equal to vector BA plus vector AC। दुईटैबाट minus common लिइदेऊ र यसलाई नेगेटिभ भेक्टर बनाऊ। Minus vector AB minus vector CA, minus common ल्याऊ, vector AB plus vector CA। AB भनेको भेक्टर सी, सिए भनेको vector B, that's why vector BC भनेको vector A is equal to minus vector B plus vector C। ठिक छ भाइ बहिनीहरू? ल अब हेर त, ए स्क्वायर निकाल्नको लागि के गर्नु पर्यो? स्क्वायरिङ गर्नु पर्यो। ल अन स्क्वायरिङ, अब स्क्वायरिङ गरिदिउँ। स्क्वायरिङ गर्दाखेरि हेर त, भेक्टर ए को स्क्वायर कति आयो? ए स्क्वायर आयो, अनि माइनस गयो स्क्वायरले बी प्लस सीको होल स्क्वायर। अब तिमीहरूलाई मैले सम सिम्पल आइडेन्टिटिज, थ्रीवटा आइडेन्टिटिज पढाएको थिएँ। त्यसमा के थियो? भेक्टर ए प्लस भेक्टर बी को होल स्क्वायर कति थियो? A square plus twice vector A dot B, डटलाई नबिर्सिने, twice vector A dot vector B plus B square। ल त्यो एप्लाई गरौँ त। ल हेर, भेक्टर बी को square B square plus twice vector B dot C plus B square भनेको सी स्क्वायर, यति आयो। अब एङ्गल कसरी लिने है, मैले अघि नै भनिसकेँ, नर्मली हामीले के गर्नुपर्छ, एन्टी क्लकवाइज डिरेक्सनमा बनेको एङ्गल लिनुपर्छ। अब हेर यहाँ, अब बी स्क्वायर प्लस, अब डिफ्रेन्सिएसन एप्लाई गर्ने अरे, differentiation vector A dot B कति छ? Magnitude of vector A into magnitude of vector B into cos angle between vector A and B is theta, cos theta। So यहाँ के आयो? भेक्टर बी को म्याग्निच्युड भेक्टर बी, सी को म्याग्निच्युड भेक्टर सी, अनि कस बी र भेक्टर बी र भेक्टर सी को बिचको एङ्गल एन्टी क्लकवाइज डिरेक्सनमा बनेको। ल खोजौँ यहाँ, भेक्टर बी कति आयो? सिए हो, र भेक्टर सी कति हो? भेक्टर एबी हो। ल हेर, भेक्टर सिए र भेक्टर एबीले एन्टी क्लकवाइज डिरेक्सनमा बनेको एङ्गल, ल यहाँ कर्सर हेरेर जाउँ है। ल हेर, एन्टी क्लकवाइज डिरेक्सनमा बनेको एङ्गल यसरी आयो, यो डिरेक्सनमा है, यो डिरेक्सनमा आयो एन्टी क्लकवाइज। ल यो साइड हो, फेरि यो पनि कति आयो? एन्टी क्लकवाइज डिरेक्सनमा। हेर है, यो दुइटैले एन्टी क्लकवाइज डिरेक्सनमा बनाएको एङ्गल कति हो? पाई माइनस ए। भाइ बहिनीहरूलाई म फेरि फोकस गर्दैछु है, राम्ररी हेर्ने। ल हेर, राम्ररी हेरौँ है। ल vector B and vector C भनेको भेक्टर बी भनेको भेक्टर सिए र भेक्टर सी भनेको भेक्टर एबी। ल हेर त, सिए, ल एबाट स्टार्ट गर्ने है, ए पोइन्टलाई लिएँ। ल यसलाई एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउ त, यस्तो आयो। ल भेक्टर एबी, यसलाई पनि घुमाउ त एन्टी क्लकवाइजमा, यो आयो। भनेपछि भेक्टर बी र भेक्टर सी को बिचको एङ्गल एन्टी क्लकवाइज डिरेक्सनमा बनेको कति हो? Pi minus A. That's why यहाँ कति आयो? Cos pi minus A। Therefore A square is equal to B square plus C square cos 180 minus theta भनेको माइनस cos theta। भाइ बहिनीहरू केही बुझियो?
सर त्यो एङ्गल लिने बुझेँ।
एङ्गल एन्टी क्लकवाइज लिनुपर्छ बाबु, एङ्गल एन्टी क्लकवाइज। ल हेर न, ल म देखाइदिन्छु। यहाँ बी र सी को भेक्टर बी र भेक्टर सी को बिचको angle in anti clockwise direction pi minus A आयो। कसरी आयो? समस्या त्यो हो, कसरी आयो त भाइ बहिनीहरू? ल भेक्टर बी भनेको कुन साइड हो?
CA। अनि भेक्टर एबी भनेको कुन साइड हो? C, vector C। ल हेर त, ल एसी, ल एसीलाई ल ए को टुप्पो समातेर घुमाउ त एन्टी क्लकवाइज डिरेक्सनमा, ए यसरी आयो कि आएन? अनि पाई माइनस ए होइन त त्यो एङ्गल? त्यो एङ्गल पाई माइनस ए होइन त? फेरि हेर, एबी भनेको भेक्टर सी। ल भेक्टर एलाई यो ए पोइन्टलाई इनिसियल पोइन्टलाई घुमाउ त, ल फेरि घुमाउ, ल ल पाई माइनस ए आयो कि आएन भाइ बहिनीहरू? खोइ कुनै रेस्पोन्स आएन।
सर बुझेन कि सर एङ्गल। सर एङ्गल कसरी पाई माइनस ए आयो कि?
त्यही त, यहाँ हेर न त, यहाँ हेर न, पहिले यो हेर न, दुईटा भेक्टर ल्याउ न। भेक्टर बी र सी को बिचको एङ्गल इन एन्टी क्लकवाइज डिरेक्सनमा बनेको। ल बी भनेको के भयो? सिए साइड हो, ठिक छ? भेक्टर बी भनेको सिए साइड होइन त?
हो सर।
हो। र भेक्टर सी भनेको एबी होइन त?
Yes sir.
हो, यो दुइटै बुझ्यो होइन त? ल दुईटा साइड समात्यो। दुईटा साइड समातिसकेपछि दुईटा यो साइड्सले फर्म गरेको एङ्गल एन्टी क्लकवाइज हेर है। ल यसलाई रोटेट गराउ त। ल पहिले एसीलाई रोटेट गराऊ है, एसीलाई रोटेट गराऊ। ल एसी भनेको यहाँ आयो पोइन्ट, यसलाई एन्टी क्लकवाइज डिरेक्सनमा यसरी घुमाऊ, हेर यो साइडमा एन्टी क्लक यसमा, अनि एबीलाई पनि यही साइडमा घुमाउ त, एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउ त। दुइटै एन्टी क्लकवाइज डिरेक्सनमा घुमेको छ कि छैन? हेर त, हेर न, क्लकवाइजमा त यता आउँछ नि त, क्लकवाइज हुँदाखेरि यसरी आउँछ, यसरी आउँछ, हेर क्लकवाइज यसरी आयो।
छ सर।
तर हामीलाई के चाहिएको छ? Anti clockwise. That's why यसलाई यसरी रोटेट गराऊ एन्टी क्लकवाइज, यसलाई पनि एन्टी क्लकवाइज रोटेट गराऊ, एङ्गल कति फर्म हुन्छ? पाई माइनस ए। ठिक छ भाइ बहिनीहरू?
Yes sir.
हो। ल यो थियो भाइ बहिनीहरू कोसाइन ल थियो। अब लास्टमा भाइ बहिनीहरूलाई म लग्दैछु प्रोजेक्सन लमा। हेर, एउटा मैले गरिदिएँ, एउटा बुकमा छ, एउटा बिचको बी स्क्वायर तिमीहरूले प्रुफ गर्नु छ। आइडिया त्यही हो, कुन साइडबाट स्टार्ट गर्ने हो त्यो साइडबाट लिने पहिले सुरुमा। ल अब लास्टमा आजको लास्ट म तिमीहरूलाई देखाउँदैछु प्रोजेक्सन ल। हेर, यो प्रोजेक्सन ल पनि तिमीहरूले प्रुफ गरे होइन त? हेर त 11मा प्रुफ गरे होइन? ल A is equal to B cos C plus C cos B, B is equal to C cos A plus A cos C र C is equal to A cos B plus B cos A। ल हेर 11मा के गरेका थियो याद छ तिमीहरूलाई? B is equal to 2R sin B, C is equal to 2R sin C, अनि 2R common लिएर 2R sin A is equal to A लेखे होइन त? भाइ बहिनीहरू प्रोपर्टी अफ ट्रायङ्गलमा
Yes sir.
गरे हो नि त? हो। ल अब यही कुरालाई भेक्टर मेथडले प्रुफ गर्नु छ। भेक्टर मेथडले प्रुफ गर्ने। ल स्टार्टिङ त्यसै गरी गर्ने है, जसरी हामीले कोसाइन लमा गऱ्यौँ त्यसै गरिकन स्टार्ट गर्ने। ल हेर फिगर त्यही नै हो, यो angle C is equal to vector A and C is equal to vector B। ल म A is equal to B cos C plus C cos B proof गर्दैछु। A proof गर्नको लागि भेक्टर A represent गर्ने साइड लिनु पर्यो। भेक्टर A represent गर्ने साइड भनेको BC हो। ल हेर BC is equal to कति आयो हेर त, BA plus AC। ल BA plus AC। ल दुईवटा नेगेटिभ भेक्टर ल्याऊ, minus vector AB minus vector CA लेख, माइनस कमन ल्याऊ, यति आयो। AB भनेको भेक्टर C, CA भनेको vector B, that's why vector A is equal to minus vector B plus C आयो। अब ध्यान दिने, अघि हामीलाई कोसाइन लमा एउटा मात्रै एङ्गल चाहिएको थियो, स्क्वायरिङ गऱ्यौँ, तर यहाँ हामीलाई दुईटा एङ्गल चाहिएको छ। हेर त यहाँ ध्यान देऊ त, ए कस सी कस बी, कसको एङ्गल एउटा बी छ एउटा सी छ। दुईटा एङ्गल निकाल्नको लागि के गर्ने भाइ बहिनीहरू? ट्रिक, फेरि ट्रिक। दुईटा एङ्गल्स निकाल्नको लागि के गर्ने, लेफ्ट ह्यान्ड साइडमा जुन भेक्टर छ त्यही भेक्टरले स्केलरली बोथ साइड्समा मल्टिप्लाई गर्ने। के गर्ने भाइ बहिनीहरू? लेफ्ट ह्यान्ड साइडमा जुन भेक्टर छ त्यही भेक्टरले स्केलरली दुवै साइडमा मल्टिप्लाई गर्ने। ल भेक्टर ए लेफ्ट ह्यान्ड साइडमा छ, दुवै साइडमा भेक्टर एले स्केलर प्रोडक्ट ल्याउँ त, हेर त, vector A dot vector A equal to minus A, vector B dot A C छ, सी डट ए लियौँ। अब डेफिनेसन एप्लाई गर्ने, भेक्टर बी डट ए को डेफिनेसन के भयो? ल भेक्टर बी को म्याग्निच्युड इन्टु भेक्टर ए को म्याग्निच्युड अनि कस ए र बी को बिचको एङ्गल। ल ए खोजौँ त, ए कता हो? ए बिसी हो, अनि बी कति हो? सिए हो। ल हेर त, एन्टी क्लकवाइज डिरेक्सनमा बनेको एङ्गल कति हो? Pi minus C, pi minus C आयो, प्लस फेरि हेर त सी को म्याग्निच्युड सी आयो, ए को म्याग्निच्युड ए आयो, अनि सी र ए को बिचको एङ्गल कति आयो हेर त, सी र ए को बिचको angle pi minus B, so cos pi minus B. ल अब कस पाई माइनस थिटा भनेको माइनस कस थिटा। ल यहाँ पनि माइनस आयो, माइनस एबी, अनि यहाँ पनि माइनस ए, माइनस कमन लिएर यो ब्राकेटभन्दा आउटसाइडको माइनस माइनस प्लस पारिदेऊ, यति आयो। अनि राइट ह्यान्ड साइडबाट ए कमन लिइदेऊ, लेफ्ट ह्यान्ड साइडको एउटा ए क्यान्सल आउट गरिदेऊ, हेन्स रिजल्ट is established. ठिक छ भाइ बहिनीहरू,
Yes sir.
बुझ्दै हुनुहुन्छ भाइ बहिनीहरू? के बुझियो? हो। ल अब भाइ बहिनीहरूलाई म क्वेसनतिर लग्दैछु, ध्यान दिने है, क्वेसनमा लग्दैछु।
Yes sir.
अब हेर, डिफाइन स्केलर प्रोडक्ट एउटा पार्ट 1 मार्कको लागि, गिभ it's geometrical interpretation, ध्यान दिने है। अनि prove by vector method that के के सोध्न सक्छ? Cos A plus B, cos A minus B, दुईटा मध्ये एउटा, कोसाइन लको तीनवटा कम्पोनेन्ट्स मध्ये कुनै एउटा कम्पोनेन्ट्स, र प्रोजेक्सन लको पनि तीनवटा कम्पोनेन्ट्स मध्ये कुनै एउटा कम्पोनेन्ट बाई भेक्टर मेथड सोध्न सक्छ। यो क्वेसनलाई भाइ बहिनीहरूले कण्ठ नै गर्ने। ल यसको प्रुफ सबै रेडी पार्ने, यति प्र्याक्टिस गर्ने कि कण्ठै होस्। ल भाइ बहिनीहरूलाई मेरो एक्सपिरियन्सले बताएको यो लङ क्वेसनलाई कण्ठस्थै पार्ने। ठिक छ भाइ बहिनीहरू? ल अब म सुरुदेखि भाइ बहिनीहरूलाई टाइम पनि सक्न लागिसक्यो, अब म स्लाइड सुरुदेखि म रिप्रेजेन्ट गर्दैछु। अब त मैले भन्नु पनि पर्दैन भाइ बहिनीहरूलाई, सुरुदेखि नै तिमीहरूले स्लाइड उ गर्दै जाने, स्क्रिनसट गर्दै जाने होइन, मैले भन्नु नपरोस् किनभने कहिलेकाहीँ छुटिदिन्छ, म भन्न बिर्सिन्छु, टाइम पनि भ्याइँदैन, हतार हतार हुन्छ। त्यसो हुनाले तिमीहरू स्लाइड आउने बित्तिकै तिमीहरूले स्क्रिनसट गर्नु। जे होस् आज मैले सम्झेँ। अब म भाइ बहिनीहरूलाई आजको क्लासको स्लाइड म देखाउँदैछु, स्क्रिनसट गर्दै जाने। ल त स्क्रिनसट गरौँ यसलाई। भयो
सर अघि यसको अर्को फिगर नि भन्नुभएको थियो नि।
यसको बुकमा हेर न बाबु, यो बुक यहाँ छ, हेर त बुकमै दिएको छ, यी छ बाबु, यहाँ हेर त पेज नम्बर 207, यो मजाले दिएको छ, यहाँ हेर, बुकमा दिएको छ, हेर बुकमा हेर्ने, मैले देखाइदिएँ हेर त्यहाँ बुकमा दिएको छ।
सर त्यो पनि बनाउने हो?
यो पनि बनाउने हो त, दुईटा मध्ये एउटा सोध्छ नि त,
ए।
दुईटा मध्ये एउटा बनाउने। ल यसलाई स्क्रिनसट गरेर भाइ बहिनीहरू भयो।
भयो सर।
ल ओके, अब नेक्स्ट पेज।
भयो सर।
ल
भयो सर।
भयो। ल अब नेक्स्ट पेज।
भयो। भयो।
ओके, ल अब लास्ट
भयो।
भयो, सक्यो। ल ओके भाइ बहिनीहरू, अब तिमीहरूले मैले छोडेका जति पनि प्रुफहरू छन् सबैको प्रुफ गर्नु, राख्नु, अनि त्यसपछि तिमीहरूले अब नेक्स्ट डे हामी यो स्केलर प्रोडक्टको एक्सर्साइज गर्छौँ भाइ बहिनीहरू। ल आजलाई यति नै भाइ बहिनीहरू, thank you, thank you very much.
Thank you भाइ बहिनीहरू, thank you.
Thank you sir.
ल thank you.
Thank you sir.
ल thank you भाइ बहिनीहरू।